म अब हाम्रो खजुरा भनेपछि एउटा शैक्षिक हब र स्वास्थ्य हबको रूपमा स्थापित भएको क्षेत्र हो। त्यहाँ अब पश्चिम नेपालकै चिनिने त्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालदेखि लिएर दुईवटा नमुना विद्यालयहरू एउटैमा रहेका छन्। बालबालिकाहरू अब अहिलेको टिनेजमा, अहिलेको एजमा, अहिलेको मोडर्न एजमा बालबालिकाहरू धेरै सिकिसकेका छन्। उनीहरू धेरै अगाडि बढिसकेका छन्। उनीहरूले सोसियल मिडियाहरूका मार्फतबाट जस्तै टिकटक, फेसबुक, सामाजिक सञ्जाल यिनीहरू भए, इन्स्टाग्राम, यिनीहरूबाट उनीहरूले धेरै कुराहरू पहिल्यै सिकिसकेका हुन्छन्। त्यो तिनीहरूमा निर्भर पर्छ उनीहरू कसरी गर्ने, के गर्ने, कसरी बस्ने। शिक्षाको मामला खजुरा गाउँपालिका यसमा पछि हटे छैन, पछि परे छैन। उनीहरू लगभग सबै किशोरीहरूलाई नै यसको बारेमा अवगत छ। हाम्रो यहीँ देशमा पनि गऱ्यो भने थुप्रै छन्। हाम्रो नेपाल भनेपछि त प्राकृतिक सम्पदाहरूको धनी देश हो। यो ग्रिन केमिस्ट्रीमा हामीले अब म सिभिल इन्जिनियरिङ पढ्दैछु नि त यहीँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा। ग्रिन केमिस्ट्रीमा पढ्दाखेरि हामीले सरले हामीलाई थुप्रै कुराहरू भन्नुभयो कि नेपालमा त सम्भावनै सम्भावना छ नि।
युवाका सपना बोल्न पाउने मञ्च, आफ्ना समस्या निडर भएर राख्न पाउने ठाउँ र समाधान खोज्दै अघि बढ्ने ठाउँ। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवाद, जहाँ गुन्जिन्छ युवाको आवाज, जहाँ जन्मिन्छ नयाँ सोच। हरेक सोमबार बिहान 7:10 बजेदेखि 7:30 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, साथै रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि एकैसाथ। कार्यक्रम युवा संवाद, युवाका लागि युवासँगै। नमस्कार। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवादको छैटौं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। कार्यक्रम युवा संवाद एक युवा लक्षित कार्यक्रम हो, जहाँ हामीले युवाका सपना, सम्भावना र समस्याका विषयमा छलफल गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँले अहिले रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेज, युट्युब र टिकटकमा पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रम युवा संवादमा आज हामी युवाका मात्र कुरा नगरी किशोर किशोरी र बालबालिकाका पनि कुरा गर्नेछौँ। आजको युवा संवादमा विशेष अतिथिको रूपमा हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाबाट पालिका स्तरीय बाल सञ्जालको पूर्व अध्यक्ष प्रियंका चौधरीज्यू। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा स्वागत छ।
धन्यवाद अञ्जनाजी।
हजुर, आज पहिलोचोटि यस्तो युवाको विषयमा, बालबालिकाको विषयमा यस्तो कार्यक्रममा आज हामी छलफल गर्दैछौँ। नयाँ अनुभव बटुल्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ हजुरलाई?
मलाई निकै खुसी लाग्दैछ। हाम्रो अब यस मैले कहाँ एउटा बाल क्लब चलाउनेदेखि लिएर अहिले यसरी कृष्णसार एफएममा आएर आफ्नो एक्सपिरियन्सहरू सुनाउन पाउने अनुभवहरू, अहिले युवादेखि लिएर बालबालिकाहरूको बारेमा विषयमा हामीले छलफल गर्न पाउँदा निकै नै हर्षित, एकदम गौरवमय महसुस गर्दैछु।
हजुर, अहिले बाल सञ्जाल मार्फत अब पहिला त सुरुमा वडा स्तरीय बाल सञ्जालमा हुनुभयो, त्यसै गरेर पालिका स्तरीय बाल सञ्जालसम्म आएर बालबालिकाका विभिन्न विषयमा कुराहरू राख्ने अवसर पाउनुभयो।
हजुर।
अहिले त हजुर किशोरी अवस्था भन्दा पनि युवा अवस्थामै पुगिसक्नु भएको छ। कस्तो अनुभव भयो हजुरको बाल सञ्जालमा रहेर काम गर्दा?
बाल सञ्जालमा रहिसक्यो भनेपछि मैले एउटा अब एकहोरो पढाइ मात्र नभएर त्यहाँभन्दा बाहिर गएर दुनियाँहरू देख्न पाएँ, हाम्रो वडाध्यक्षहरूसँग कुरा गर्न पाएँ, वडाध्यक्षदेखि लिएर अब त्यहाँको प्रहरी प्रशासनहरूसँग। अब एउटा बालबालिका कति नै घुलमिल्ला र, तर यदि अब ऊ यस्तै बाल क्लबहरूमा छ भनेपछि उसले अब त्यहाँको स्थानीय निकायहरूका स्थानीय सरकारहरूसँग जोडिन पायो, उसले आफूले चाहेका कुराहरू उहाँहरू समक्ष राख्न पायो। त्यस्तै गर्दै मैले थुप्रै मान्छेहरूसँग भेटेँ अनि कुराहरू राखेँ। कतिपय बालबालिकाका समस्याहरूदेखि लिएर सबै हामीले त्यही बालबालिकाको हकहितमा काम गर्दै हिँड्दै उनीहरूलाई सिकाउँदै आफू पनि सिक्दै दुवै सिक्ने र सिकाउने प्रक्रिया गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ।
हजुर, अनि हजुरको चाहिँ यस्तो बाल सञ्जालमा रहेर केही सिक्ने अवसर पाउनुभयो हजुरले, अनि जसरी यसरी निरन्तरता दिइराख्नु भएको छ आफ्नो सामाजिक कार्यमा, यस्तो चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो? तपाईँ यो यात्रामा चाहिँ कसरी हिँड्न सफल हुनुभयो?
यो यात्रामा हिँड्न सफल म मेरो अभिभावकज्यूहरूले गर्दा, त्यहाँहरूले गर्दा नै म पहिले बाल क्लबमा जोडिन पुगेको थिएँ र उहाँहरूको साथले गर्दा नै म पछि पछि युवाहरू युवादेखि लिएर मतलब किशोरी सञ्जाल अनि युवा सञ्जालहरूसँग जोडिँदै विभिन्न कामहरू गर्न थालेँ। साथै अब हाम्रो यो बाल क्लबमा हुँदाखेरि साथीभाइहरू पनि मिल्ने हुनुहुन्थ्यो। त्यहाँहरूले पनि यस्तो गरौँ उस्तो गरौँ भन्दै एकदम मिलेर हामीले साथ सबैले एकजना एकरूपतामा हामीले अगाडि बढ्यौँ। हामी एउटा मात्र डेभलप नभएर सबैजना नै सँगै विकास हुँदै अनि मतलब सबैजनाले नै आफ्नो आफ्नो क्षेत्रमा राम्रो राम्रो गर्दै अगाडि आयौँ।
हजुर, त्यसै गरी तपाईँ बाल सञ्जालमा रहँदै गर्दा तपाईँले चाहिँ खजुरा गाउँपालिकामा कस्तो समस्याहरू भेटाउनुभयो? बाल बालिकाहरूलाई चाहिँ कस्तो समस्या परिरहेको भेटाउनुभयो हजुरले?
म अब हाम्रो खजुरा भनेपछि एउटा शैक्षिक हब र स्वास्थ्य हबको रूपमा स्थापित भएको क्षेत्र हो। त्यहाँ अब पश्चिम नेपालकै चिनिने त्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालदेखि लिएर दुईवटा नमुना विद्यालयहरू एउटैमा रहेका छन्। दुईवटा नमुना विद्यालय भएको बिरलै पाइने गाउँपालिकाहरूमध्ये हाम्रो एउटा खजुरा गाउँपालिका पनि हो। त्यसमा हामीलाई निकै गर्व हुनुपर्छ। अनि त्यसै गरी त्यति बेला पनि मैले के पाएँ भनेपछि कतिपय क्षेत्रहरूमा अझै पनि शिक्षाको पहुँच पुगिरहेको थिएन कता कता कुना कुनामा। तर हामीले बाल क्लबमा आइसक्यो भनेपछि चारैतर्फ पुग्ने प्रयास गऱ्यौँ। सबैतिरका आठैवटा वडामा गएर हामीले बालबालिकाहरूसँग बुझ्ने प्रयास गऱ्यौँ, उहाँहरूको के आवश्यकता छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामीले सबैलाई लगभग समेट्न खोज्यौँ।
हजुर, अनि त्यसै गरेर खजुरा गाउँपालिका जहाँ 8वटा वडा छन्, त्यसैमाथि पनि मधेसी समुदाय, मुस्लिम समुदाय र पहाडी समुदाय गरेर एकदम मिश्रित रूपमा छ। तपाईँले चाहिँ विभिन्न समुदायमा पुग्दाखेरि विभिन्न खालका समस्याहरू भेटाउनु भयो होला, तपाईँहरूलाई निकै चुनौती पनि भयो होला। कस्तो रह्यो तपाईँको त्यो यात्रा?
चुनौतीपूर्ण यात्रा भए तापनि, यात्रा जस्तो भए तापनि हामीले यात्रामा निकै हामीले पेसेन्स गर्न सिक्नुपर्छ भन्छ नि। हामी शान्त रहेर कसरी सिचुएसनलाई ह्यान्डल गर्ने त्यो त हामीमा निर्भर पर्छ नि त। अनि हामीले अब त्यही सिचुएसन अनुसार कपअप गर्दै हामीले आफूमा पेसेन्स राख्दै अब कस्तो ठाउँमा के बोल्ने के नबोल्ने भन्ने कुराहरू आफूमा ख्याल गर्दै सबै क्षेत्रमा हामी ठाउँ अनुसार नै गएर हामी लगभग आठैवटामा गएर कार्यक्रमहरू पनि चलायो। त्यही गर्दाखेरि अब नेपाली समुदायमा सरहरू मिलिहाल्नुहुन्थ्यो। त्यसै गरी मधेसी समुदायका सरहरूले पनि हामीलाई कहिले छुट्याउनु भएन। बाल क्लबका विद्यार्थीहरू हौँ, बाल क्लबबाट आएको हौँ भनेपछि त्यहाँहरूले हामीलाई सजिलै आफ्नो कार्य गर्न दिनुहुन्थ्यो। त्यहाँहरूले सजिलै हामीलाई सबै सामान मतलब व्यवस्थाहरू एकदम व्यवस्थित गराएर हामीलाई सजिलै कार्यक्रम सञ्चालन गर्ने उसमा स्थितिमा पुगाउनुहुन्थ्यो। त्यहाँहरूले निकै नै राम्रो सबै बाल क्लबको भयो भनेपछि अब अरूहरूको सोचाइमा के हुनुहुन्छ भनेपछि हाम्रो बाल क्लबलाई अब त्यस्तो नगनिने भने पनि सोच्नुहुन्छ, तर हाम्रो खजुरामा चाहिँ त्यस्तो छैन। सबैले नै एकदम मिलेर हामीलाई सहयोग गर्नुभयो, सहजीकरण हरेक कार्यक्रमको लागि सहजीकरण गरिदिनु भयो।
हजुर, तपाईँले भन्नुभयो कि विद्यालयमा गएर कार्यक्रमहरू गर्नुभयो अनि सरहरूले पनि सहजीकरणमा चाहिँ साथ दिनुभयो भनेर।
हजुर। हजुर।
अनि त्यो समयमा हजुर पनि एउटा बालिका नै हुनुहुन्थ्यो, हजुर पनि विद्यालय जानुहुन्थ्यो होला।
हजुर। हजुर।
अनि हजुरले चाहिँ अरू अरू विद्यालयमा गएर कार्यक्रम गर्ने वातावरण चाहिँ कसरी बनाउनु भयो? आफ्नो पढाइलाई चाहिँ सँगसँगै अगाडि कसरी बढाउनु भयो? समयको व्यवस्थापन चाहिँ हजुरले कसरी गर्नुभयो?
मैले हरेक कार्यक्रममा लागेँ, तर मेरो पढाइलाई मैले कहिले पनि ह्याम्पर हुन दिएन। मैले आफ्नो पढाइ सँगसँगै कार्यक्रमहरूमा पनि लाग्ने गरेँ। मैले आफ्नो पढाइ पहिला सक्थेँ, जब छुट्टीको समय हुन्थ्यो, जब बिदाको अवसर हुन्थ्यो, त्यति बेला हामी सबै बालबालिकाहरू भेला भएर हाम्रो टिमको त्यति बेला जम्मा भएर छलफल कार्यक्रम गर्थ्यौँ। अनि त्यसै अनुसार नै हामीले त्यही अनुसार प्रपोजलहरू, प्लानहरू बनाएर त्यसपछि हामीले कार्यक्रम गर्ने गर्थ्यौँ।
हजुर, अनि त्यसै गरेर बालबालिकालाई चाहिँ अलि सचेत गराउनको लागि बाल विवाह जस्तो उसमा जबरजस्ती विवाह भइरहेको खण्डमा या बाल श्रममा परेको बेला चाहिँ अब बालबालिकाहरू चाहिँ कसरी बस्ने उपायहरू के के छन् त?
बालबालिकाहरू अब अहिलेको टिनेजमा, अहिलेको एजमा, अहिलेको मोडर्न एजमा बालबालिकाहरू धेरै सिकिसकेका छन्। उनीहरू धेरै अगाडि बढिसकेका छन्। उनीहरूले सोसियल मिडियाहरूका मार्फतबाट जस्तै टिकटक, फेसबुक, सामाजिक सञ्जाल यिनीहरू भए, इन्स्टाग्राम यिनीहरूबाट उनीहरूले धेरै कुराहरू पहिल्यै सिकिसकेका हुन्छन्। त्यो तिनीहरूमा निर्भर पर्छ उनीहरू कसरी गर्ने, के गर्ने, कसरी बस्ने। तर पनि यदि कोही समस्यामा हुनुहुन्छ भनेपछि हाम्रो 1098 बालबालिकाको हेल्पलाइन नम्बर पनि छँदैछ, जो हर बेला सजग हुनुहुन्छ। त्यसै गरी यदि कोही बालबालिकाहरू समस्यामा पर्नुहुन्छ भनेपछि उहाँहरू हामी ठाउँ स्वयं आउनुहुन्थ्यो, हामीलाई समस्या पऱ्यो भन्नुहुन्थ्यो। त्यसपछि हामीले लगेर स्थानीय निकायमा हामीले हाम्रो म्यामहरूसँग सल्लाह गर्थ्यौँ। हाम्रो महिला ज्येष्ठ के अरे महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका म्याम हामीसँगै रहनुहुन्थ्यो। हामीले केही समस्या पऱ्यो भनेपछि कतै कोही बालबालिकाहरूलाई समस्यामा भेटायो भनेपछि उनीहरूले आफ्नो समस्या हामीलाई बतायो भनेपछि हामीले त्यही अनुसार नै तुरुन्त खबर गरेर उनीहरूलाई कसरी बचाउन सकिन्छ, के गर्न सकिन्छ भनेर हामीले तुरुन्तै त्यसको निष्कर्ष निकालेर कसरी के गर्ने भन्ने कुराको त्यति बेला नै हामीले फरन इमिडिएटली एक्सन लिएर त्यसलाई हामीले कपअप गरिहाल्थ्यौँ।
हजुर। अनि त्यसै गरेर बाल सञ्जाललाई चाहिँ अलि एक्टिभ बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरूको पनि भूमिका रह्यो होला।
हजुर, सङ्घ संस्थाहरू हामीसँग धेरै जोडिनु भयो। यो प्लान इन्टरनेसनलको कार्यक्रमहरूदेखि लिएर यो गर्ल्स टेक ओभर कार्यक्रम भन्ने प्रोग्राम पनि प्लान इन्टरनेसनलले ल्याउनु भयो। त्यसै गरी यो सिविन नेपाल पनि हामीसँग जोडिनु भयो, बास नेपाल पनि जोडिनु भयो, अनि बी ग्रुप पनि जोडिनु भयो। यस्ता थुप्रै संस्थाहरू खजुरामा रहेका छन् र त्यहाँहरू सबैले एकदम एक्टिभ रूपमा हाम्रो साथ दिनुभयो।
हजुर। त्यसै गरेर हजुर त अहिले पूर्व बाल सञ्जालको अध्यक्ष हुनुभयो होइन?
हजुर,
अहिलेको चाहिँ अवस्था कस्तो छ खजुरामा बाल क्लबको?
अहिलेको अवस्था निकै नै राम्रो छ। अहिले हामी निस्किनुभन्दा अगाडि अहिलेको बाल क्लब पनि हामीले निकै व्यवस्थित तरिकाले गठन गरेका छौँ। हरेक विद्यालयमा हामीले 8वटा वडाका सबै विद्यालयहरूमा नोटिस पठाएर बालबालिकाहरू जब बाल क्लब गठन हुन लाग्थ्यो त्यहाँका बालबालिकाहरू अब बाल क्लबमा को को हुनुहुन्छ त्यहाँहरूलाई पठाइदिनु हुन हामीले सबैलाई निवेदन दिएका थियौँ। त्यहाँहरू सबैले नै हाम्रो निमन्त्रणा पत्र स्वीकारेर सबैजना लगभग सबै विद्यालयका भाइ बहिनीहरू आउनुभएको थियो र हामीहरूले त्यहाँकै अगाडि नै हामीले बाल क्लब, किशोरी क्लब सञ्जालहरू गठन गरेका छौँ अहिले।
हजुर। किशोरी सञ्जालको कुरा गर्नुपर्दा अहिले खजुरामा चाहिँ किशोरीहरूको एसआरएचआर सम्बन्धी, महिनावारी सम्बन्धी कस्तो शिक्षा छ, अवेर हुनुहुन्छ कि हुनु हुँदैन, अनि उहाँहरूको चाहिँ शैक्षिक यात्रा पनि कस्तो छ?
अहिलेको किशोरीहरूको कुरा गर्ने हो भने उहाँहरू सबै बाल क्लबबाटै निस्केर आउनुभएको म्याक्सिमम् हुनुहुन्छ। हामीले हाम्रो कार्यकालमा हुने बेला उनीहरूलाई यसबारे शिक्षा दिएका थियौँ, त्यहाँहरू नै अहिले किशोर अवस्थामा पुग्नुभएको छ। त्यसैले शिक्षाको मामला खजुरा गाउँपालिका यसमा पछि हटे छैन, पछि परे छैन। उनीहरू लगभग सबै किशोरीहरूलाई नै यसको बारेमा अवगत छ।
हजुर। अनि त्यसै गरेर अब हजुर त अहिले युवा अवस्थामा नै हुनुहुन्छ। तपाईँ चाहिँ बाल अवस्थाबाट किशोरी अवस्था, त्यसै गरेर युवा अवस्थासम्म पुग्दाखेरि चाहिँ तपाईँले के के ज्ञानहरू सिक्नुभयो, अनुभव कस्तो रह्यो हजुरको?
मैले थुप्रै ज्ञानहरू बाल क्लबबाट सिकेँ भनौँ। मैले अब कसै मलाई बाहिर गएर कसैसँग बोल्न डर लाग्ने, कसैको अगाडि खुलेर बोल्न नसक्ने खालको अनुभव हुन पहिला त्यस्तै लाग्थ्यो। तर जब म बाल क्लबमा आएँ त्यसपछि त्यो डर जस्तो हट्यो। कसको अगाडि कसरी कुरा राख्ने, निर्धक्क कन्फिडेन्सका साथ कसरी हिँड्ने, आत्मविश्वासिलोका साथै थुप्रै कुराहरू पर्सनालिटी डेभलपमेन्टदेखि लिएर विभिन्न कुराहरू मैले क्लबबाट सिकेँ। आफ्नो कुराहरू यस्तै सिकेँ कि मैले कसैसँग बोल्ने बेला डराउनु हुँदैन, आफू गलत छैन भनेपछि कसैको अगाडि झुक्नु हुँदैन। त्यही हो आफ्नो कुरा।
हजुर। अनि अहिले हाम्रो समाजमा के देखिन्छ भन्दाखेरि साना बालबालिकाहरू, किशोर किशोरीहरू अब वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो समस्याहरू भन्न डराउने, बोल्न नसक्ने, आफ्नो कुराहरू चाहिँ प्रष्ट रूपमा बोलेर भन्न नसक्ने अवस्था पनि देखिन्छ।
हजुर,
हामीले चाहिँ यसलाई कसरी परिवर्तन गर्न सक्छौँ? बाल क्लबले, किशोरी क्लबले, युवा क्लबहरूले कस्तो भूमिका खेल्न सक्छन् यस विषयमा?
यस विषयमा हामीले बालबालिकाहरूसँग नै कन्ट्याक्टमा रहेर, उनीहरूको टचमा रहेर उनीहरूलाई हामी र उनीहरू सेम सेम हौँ, साथी साथी हौँ, उनीहरूलाई हाम्रो आफूसँग मिलाएर आफ्नै मतलब आफ्नो सञ्जालमा जोडेर उनीहरूलाई त्यसपछि बल्ल र स्थानीय निकायहरूसँग कुरा गर्न लगाउने, हामी सबै सँगै छौँ भनेर उनीहरूलाई पहिला एउटा फ्यामिली जस्तो अनुभव गराउने, उनीहरूलाई एउटा होम हो, उनीहरू सेफ छन् हामीमा, तिनीहरूले हामीलाई भन्न सक्छन्, हामी राम्रो मान्छे हो भन्ने कुरा उनीहरूलाई बुझाएर जे होस्, अनि हामीले त्यसरी चाहिँ उनीहरूलाई उनीहरूको कुराहरू हामीले उनीहरूलाई निर्धक्कका साथ बोल्न सक्ने बनाउन सक्छौँ। हाम्रो यस्तो क्लबमा पहिला नानीहरू हुनुहुन्थ्यो, त्यहाँहरूले अब त्यही पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू त्यहाँहरूको अगाडि कुरा राख्न पनि डर मान्ने, दिदी केही हुन्छ कि यहाँले मलाई गाली त गर्नुहुन्न भन्ने कुराहरूको यस्तो गर्नुहुन्थ्यो। तर पछि पछि चाहिँ मैले केही हुँदैन, यहाँहरू पनि हाम्रो अभिभावकहरू जस्तै हुन्, यहाँहरूले नै हामीलाई हेर्नुहुन्छ, यस्तो केही गर्नु हुँदैन भनेर उनीहरूको डरलाई अब उ गरेर उनीहरूको कन्फिडेन्स बिल्डअप गरेर चाहिँ उनीहरूलाई म बोल्न सक्ने क्षमताको बनाएँ। लगभग सबै अहिले निर्धक्कका साथ आफ्नो कुराहरू राख्न सक्छन्।
हजुर। अनि त्यसै गरेर अब जुन नयाँ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो बाल सञ्जालमा चाहिँ कसरी आबद्ध गराउने, के छ प्रोसेस, उहाँहरू कसरी चाहिँ इन्क्लुड हुन सक्नुहुन्छ बाल सञ्जाल किशोरी सञ्जालमा?
अब हाम्रो बालबालिकाको हाम्रो क्लब के छ भनेपछि सबै बालबालिकाको लागि खुला नै छ सधैँ। अब हाम्रो विशेष गरी बोर्ड मेम्बरहरू जति छौँ त्यहाँहरू चाहिँ अब 2-2 वर्षको कार्यावधि हुन्छ। तर पनि अब बिचमा कोही बालबालिकाहरू हामीसँग जोडिन चाहनुहुन्छ भनेपछि सदस्यहरूको रूपमा त्यहाँहरूलाई हामी यस्तै लिने गर्छौँ। तर माथि बोर्ड मेम्बर जुन मेन मेन हुनुहुन्छ त्यहाँहरूको हाम्रो जुन 13 जनाको कार्य समिति छ त्यो चाहिँ फेरबदल हुँदैन। तर अरू बालबालिकाहरू हामीसँग जोडिन आउनुहुन्छ भनेपछि पछि पछि थपिँदै जानुहुन्छ।
त्यसै गरेर तपाईँलाई त बाल सञ्जालमा धेरै अनुभव बटुल्ने मौका पर्यो।
हजुर
त्यसै अवस्थामा चाहिँ हजुरले चाहिँ बाल सञ्जाललाई चाहिँ अब अझै यस्तो गरिदिएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने कुनै विषयहरू छन् भने?
हजुर। बाल सञ्जालको कुरा गर्ने हो भनेपछि मैले पालिका स्तरीय बाल क्लब सञ्जालमा रहेर पालिका स्तरको कार्यक्रमहरू गर्न सकेँ। तर के भयो भनेपछि मलाई हाम्रो यस्तो बाल क्लबहरू पालिका स्तरमा भयो, तर अझै पनि कतिपय ठाउँमा म पुग्न सकेन भन्ने जस्तो लाग्छ। त्यो कता कता आफ्नै कमजोरी हो जस्तो पनि लाग्छ मलाई। तर अब हाम्रो बाल क्लब यो बाल सञ्जाल बन्ने बेला फेरि अब हरेक वडाका हरेक विद्यालयहरूमा बाल क्लबहरू हुँदै हुँदै गर्दै आएर त्यसैबाट नै एक्टिभ मेम्बरहरू छानिएर अझै हाम्रो स्थानीय सरकारले अझै यो बालबालिकाको यो बाल क्लबहरूको बाल सञ्जालको जति पनि कार्यक्रमहरू हुन्छन् त्यो एकदम सक्रिय रूपमा सहभागिता गराउँदै बालबालिकाहरूलाई पनि यसको बारेमा विभिन्न ट्रेनिङहरू दिँदै अझै उनी यसलाई अझै राम्रो इफेक्टिभ तरिकाले गर्न सक्थ्यो। तर सकेको पनि छ, हामीले थुप्रै कार्यक्रमहरू पनि गराएको थियो। तर अझै पनि कता कता त्यो बत्ती दियो नजिकको अँध्यारो भन्छ नि, दियो मुनिको अँध्यारो, त्यस्तै भए जस्तो भयो मलाई चाहिँ फिल। तर अब आगामी यो बाल सञ्जाल जति पनि बन्न लागेको छन्, जति पनि यो बालबालिकाहरू छन्, उनीहरू सबै कसै पनि नछुटुन्। हाम्रो 8वटा वडाका सबै बालबालिकाहरू यसबाट सबै जोडिन सकुन् हाम्रो बाल सञ्जालमा। उनीहरू सबै केही कसै पनि कतै पनि कुनै पनि बालबालिकाहरू यो आफ्नो अधिकारहरूबाट वञ्चित हुन नपरोस्, सबैजना हामीसँग जोडिउन्, उनी बढीभन्दा बढीलाई जोडियोस् भन्ने मलाई लाग्छ।
हजुर। त्यसै गरेर अब हामी युवाको कुरा पनि गर्छौँ। हजुर त अब अहिले युवा अवस्थामा पनि हुनुहुन्छ, थुप्रै ठाउँमा चाहिँ युवाहरूसँग कुरा गर्ने पनि मौका पर्यो होला, युवा अभियन्ताहरूसँग विभिन्न कार्यक्रमहरूमा पनि उपस्थित भएर केही अनुभव बटुल्नु भयो होला।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ अहिलेको अवस्थामा युवालाई चाहिँ कस्तो चुनौतीहरू छन् त, त्यो के चुनौतीहरू देख्नुभयो?
युवाहरू अहिले एकदमै नाजुक अवस्थामा देखेँ मैले। किन भनेपछि अहिले युवाहरू जो यहाँ गर्छु भनेर बस्दै हुनुहुन्छ त्यहाँका म्याक्सिमम् युवाहरू अहिले बाहिरिने प्रोसेस जारी छ। अहिले हामीले थुप्रै यहाँ विभिन्न भाषाहरू सिकाउने कन्सल्टेन्सीहरूदेखि लिएर बाहिर कसरी पठाउने म्याक्सिमम् यस्तो हामीले देख्न सक्छौँ। त्यहाँहरू अब कोही गर्छु भनेर पनि यहाँ बस्दै हुनुहुन्छ भनेपछि त्यहाँलाई के थाहा मैले 4 वर्षपछि मैले यहाँ बसेर पढेर केही पाएन भनेपछि उता साथी बाहिर गइरहेको हुन्छ, केही उनीहरूले यस्तो गर्लान् मैले के गरौँला भन्ने कुरा उनीहरूलाई चाहिँ अलिकति खट्किन्छ। उनीहरू अब यहाँ बसेर उनीहरूले आफूलाई यहाँ असुरक्षित महसुस गर्न लागे, उनीहरूले आफ्नो भविष्य यहाँ हाम्रो देशमा देख्न लागेनन् कि उनीहरू म्याक्सिमम् चाहिँ अल्पत्र रूपमा पर्न लाग्छन्।
अनि उनीहरूलाई चाहिँ एउटा बाटो देखाउनु पर्ने अवस्था छ। हाम्रो यहीँ देशमा पनि गऱ्यो भने थुप्रै छन्। हाम्रो नेपाल भनेपछि त प्राकृतिक सम्पदाहरूको धनी देश हो। यो ग्रिन केमिस्ट्रीमा हामीले अब म सिभिल इन्जिनियरिङ पढ्दैछु नि त यहीँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा।
हजुर,
ग्रिन केमिस्ट्रीमा पढ्दाखेरि हामीले सरले हामीलाई थुप्रै कुराहरू भन्नुभयो कि नेपालमा त सम्भावनै सम्भावना छ नि। अब यस्तै कुराहरू गर्ने हो भनेपछि हामीले यदि नेपालका सबै युवाहरू जति पनि हुनुहुन्छ बाहिरी नै, त्यहाँहरूलाई अब नेपालमै बसाएर केही राम्रोसँग उनीहरूलाई शिक्षा दिने हो, केही राम्रो सिपहरू दिने हो भनेपछि हामीले नेपाललाई धेरै राम्रो गर्न सक्छौँ। यहाँ सबै छ हाम्रो देशमा। त्यहाँहरूले अब यहाँ उनीहरूलाई अब यहाँ केही देखाउन आवश्यक छ। हामीले उनीहरूलाई यहाँ हाम्रो कन्ट्रीमा पनि केही हुनसक्छ भन्ने कुरा देखाउन आवश्यक छ। उनीहरू नबाहिरिउन्, उनीहरूलाई पनि अब यहीँ बस्ने युवाहरू पनि अनसेफ फिल गर्दैछन् आफ्नो भविष्यको लागि। तसर्थ त्यो हेर्नुपर्ने कुरा छ।
तपाईँले भन्नुभयो अहिले धेरै युवाहरू वैदेशिक यात्रामा छन्।
हजुर।
त्यो वैदेशिक यात्रामा गइरहेको तपाईँको साथीहरू पनि होलान्, तपाईँको छरछिमेकका भाइ बहिनी दिदी दाई पनि होलान्।
हजुर। हजुर।
तपाईँले चाहिँ जति युवाहरू विदेशिनु भएको छ उहाँ बाध्यताले विदेशिनु भएको भेटाउनु भयो कि धेरै चाहिँ मनोरञ्जन हो, मलाई त्यहाँ जाने राम्रो छ, सुविधा सम्पन्न छ, आफ्नो लाइफस्टाइल चेन्ज गर्नको लागि गएको देख्नुभयो कि बाध्यताले नै जानै पर्ने अवस्था आएर गएको भेटाउनु भयो?
मैले जानै पर्ने अवस्था गएको भेटाएँ। अब आफ्नो घर छोड्न त कसलाई मन लाग्छ र, तर उहाँहरूले आफ्नो भविष्य यहाँ देख्नु भएन। उहाँहरूलाई विदेशमै आफ्नो यात्रा देख्नुभयो। उहाँहरूले विदेशमा आफूलाई पाउनुभयो। यता अब उहाँहरूको जाने मेन कुरा के हो भन्ने लाग्यो भनेपछि मलाई अब हामीले यहाँ बसेर कमाउन लाग्यो भनेपछि हामीले 1000 कमायो भने हजारै हुन्छ, तर उहाँ 1000 कमायो भनेपछि यहाँ लाखौँमा झर्दो रहेछ। त्यसर्थ उहाँहरू उता आकर्षित हुनुभयो बढी। अनि प्लस त्यहाँहरू त्यहाँ गयो भनेपछि यहाँभन्दा अलि बढी सुविधा सम्पन्न राज्यहरू पनि भयो उता। त्यही भएर उनीहरू वहाँ गएर धेरै थुप्रै कामहरू गर्न तयार हुनुहुन्छ, तर यहाँ बसेर काम गर्न चाहिँ त्यहाँहरूलाई मन छैन भनौँ। अब उहाँहरू यहाँ बसेर काम गर्ने हो, आफ्नो ठाउँमा केही गर्छु भनेर लाग्नुभयो भनेपछि गर्ने वातावरण नै भएन भनौँ कि के भनौँ, उहाँहरूलाई जाने बाध्यता नै भयो।
हजुर, त्यसलाई अब आकर्षणमा गएको पनि भन्न पनि हुनुहुन्छ, बाध्यताले गएको पनि हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसै गरेर अब अहिले हामीले यिनी युवाहरू हुनुहुन्छ, जुन जति युवाहरू जो गइसक्नुभयो उहाँहरूलाई आफ्नै देशमा फर्काउन र यहाँ भएका युवाहरूलाई यहीँ नै इङ्गेज गराउनको लागि चाहिँ कस्तो व्यवस्था मिलाउँदा चाहिँ राम्रो हुन्छ, कस्तो व्यवस्था भयो भनेपछि चाहिँ युवाहरू नेपालमै बस्न मन पराउँछन् त?
सर्वप्रथम त यहाँको कतिपय फ्याक्ट्रिजहरू बन्द भएको छन्। हाम्रो यहीँ खजुराको कुरा गर्ने भनेपछि यहाँ पहिला कपास विकासको कार्यक्रम थियो। मतलब अब हामी अब यहाँ विराटनगर जुट मिल जुन थियो पुरानो, त्यति बेला सबै यहाँको खजुरा कपास विकास केन्द्रले नै कपास उता प्रोभाइड गर्ने काम गर्थ्यो। यदि हामीले यस्तै गरी ठुला ठुला कल कारखानाहरू हाम्रो यहीँ ठाउँमै खोल्ने हो भनेपछि, हाम्रो सरकारले पनि युवाहरूलाई जागिर प्रदान गर्ने हो भनेपछि, उहाँहरू कसैलाई खाली बस्न नदिने हो भनेपछि, उहाँहरूको हाम्रो युवा शक्तिको सदुपयोग गर्ने हो भनेपछि सबैजनालाई केही न केही सिपमूलक तालिमहरू दिने, विभिन्न कल कारखानाहरूको स्थापना गरेर सबै युवाहरूलाई केही न केही जागिरहरू प्रदान गरेर यहीँ राख्ने, उनीहरूलाई पनि नेपालमै केही गर्न सकिन्छ, नेपालमै बसेर पनि हुन्छ, उनीहरूको सबै यहीँ नेपालमै भविष्य देखाउन सकिने हो भनेपछि सरकारले यदि यो गर्न सक्यो भनेपछि र युवाहरूले पनि आफ्नो भविष्य आफ्नो देशमा देख्न सक्षम हुने हुन् भनेपछि उनीहरूलाई बाहिर जाने आवश्यकतै पर्दैन, उनीहरू यहीँ बस्छन्। हामीले उनीहरूलाई यति गर्दै पुग्छ कि उनीहरूको भविष्य हामीले हाम्रै देशमै देखाउन सक्नु पर्यो।
हजुर, अनि त्यसै गरेर अहिलेको युवाहरूको जीवनमा चाहिँ एउटा सामाजिक सञ्जालले निकै अभिन्न पाटो बनिसकेको छ, धेरै नै भूमिका खेलिसकेको छ। सामाजिक सञ्जालको ले चाहिँ कस्तो असर पारेको छ युवाहरूको जीवनमा?
सामाजिक सञ्जालले युवाहरूको जीवनमा अब युवा अनुसार फरक फरक प्रभाव पारेको छ। अब सामाजिक सञ्जाल भनेको यस्तो ज्ञानहरूको भण्डार पनि लुकेको छ त्यहाँ, र समस्याहरू यस्तो खतरनाक खतरनाक क्राइम्सहरू पनि सबै सामाजिक सञ्जालमै जुडेका छन्। हामीले अब कसरी प्रयोग गर्छौँ भन्ने कुरामा निर्भर हुन्छ यो सामाजिक सञ्जालको। अब हामीले सदुपयोग गर्छौँ कि दुरुपयोग गर्छौँ त्यो हाम्रो हातमा छ। तसर्थ युवाहरूले त्यहाँबाट थुप्रै कुराहरू सिक्ने, राम्रा नराम्रा त्यो अब आफ्नो हातमा हुन्छ, कसरी त्यहाँहरूले लिनुहुन्छ भन्ने कुराहरू।
हजुर, अनि त्यसै गरेर अहिले चाहिँ युवाहरू धेरै मानसिक तनावमा पनि हुनुहुन्छ।
हैन, धेरै मानसिक समस्याहरूले चाहिँ च्यापेको अवस्था पनि रहेको छ, देखिन्छ।
हजुर।
धेरै समाजहरूमा घटनाहरू दिनका दिन घटिरहेका छन्, सुसाइडहरू धेरै बढिरहेको छ हाम्रो उसमा।
हजुर। हजुर।
यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, के होला त यसको कारण?
यसको कारणहरू के भयो भनेपछि बालबालिकाहरूले अहिले आफूले सोच्नुभन्दा बढी कुराहरू सोच्ने गरिरहेका छन्। उनीहरूलाई के लाग्छ भनेपछि सबै कुराहरूको ज्ञान उहाँलाई थाहा छ। उहाँहरूले अब मम्मी बाबाभन्दा पनि बढी जान्नुहुन्छ, शिक्षकहरूलाई त केही आउँदैन, हामीले सबै सिकेका छौँ भन्ने कुराहरूको मनस्थिति बनाएर राख्नुभएको छ त्यहाँहरूले। अनि उहाँहरूले यस्तै कुराहरू थुप्रै थुप्रै सोच्दै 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 जाँदाखेरि आफूलाई घाँडो बनाएर आफूले दिमागलाई नै बढी प्रेसर दिन थाल्नु हुन्छ। र म्याक्सिमम् युवाहरूको केसेसमा मैले स्टडी गरेको अब के हुन्छ भनेपछि उहाँहरूलाई अब बाहिरको दुनियाँको टेन्सन भन्दा पनि उनीहरूलाई भित्रको टेन्सन अझै बढी हुन थाल्छ कि उनीहरूलाई यति टेन्सन हुन्छ कि अब उनीहरूलाई मर्ने उपाय नै सजिलो लाग्छ। उनीहरूलाई केही उपाय बच्दैन कि हामी केही गर्नै सक्दैनौँ भन्ने जस्तो लाग्छ उनीहरूलाई। योभन्दा त मर्न नै सजिलो छ, उहाँहरूले मर्ने बाटो नै सजिलो ठान्नुहुन्छ कि भित्रको प्रब्लम यति धेरै भयो भनेपछि।
हजुर, यति धेरै प्रब्लम भइसकेको हुन्छ कि यति धेरै डिप्रेस्ड भइसक्नु भएको हुन्छ कि केही सोच्नै नसक्ने भइसक्नु भएको हुन्छ, अनि अन्तिम उपाय चाहिँ त्यही देखिन्छ, त्यसैले चाहिँ होला भनेर भन्न खोज्नुभएको।
हजुर। हजुर।
हजुर, हाम्रो समाजमा बलात्कारका घटनाहरू पनि एकदमै बढिरहेका छन् होइन, अनि यसलाई पनि न्यूनीकरण गर्न जरुरी छ।
हजुर।
किन यति धेरै घटनाहरू दिनका दिन घटिरहेका छन्? अहिले भर्खरै इनिसा विक, त्यसै गरेर निर्मला पन्तका केसहरू एकदमै दर्दनाक छन्, यिनी बलात्कारका केसहरू।
हजुर।
यो चाहिँ किन भइरहेको छ हाम्रो समाजमा? दिनका दिन वृद्धि भइरहेका छन्, यिनलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ, कसरी घटाउन सकिन्छ तपाईँको विचारमा?
यो सामाजिक घटनाहरू त यिनीहरू जरा गाडिसकेका छन्, तर हामीले अब यसलाई घटाउन चाहिँ सक्छौँ। हामीले बालबालिकादेखि हामीले उनीहरू अब जब सानैदेखि नै हामीले सबै बालबालिका, चाहे त्यो बालक होस् या बालिका होस्, उनीहरू सबैलाई सानैदेखि नै उनीहरूलाई राम्रो आचार सिपहरू सिकाउँदै जाने हो भनेपछि कसैले नकारात्मक सोचै राख्दैन र यस्तो घटना हुँदै हुँदैनन्। उनीहरूलाई अब सानैदेखि हामीले बाल क्लबमा जोड्न सक्ने हो भनेपछि, हामीसँग संलग्न गराएर उनीहरूलाई विभिन्न क्रियाकलापहरूमा गराउने हो भनेपछि, जस्तै सबैजना मिलेर हाम्रो गाउँघर सफा गर्ने, यस्तै सामाजिक क्रियाकलापहरूमा लगाउने हो भनेपछि यस्तो कामै हुँदैन।
अब अन्तिममा चाहिँ हामीलाई आज सुनिरहनुभएका, हेरिरहनुभएका श्रोताहरूलाई चाहिँ के सुझाव, के सन्देश दिन चाहनुहुन्छ हजुरले?
म सबैलाई के सन्देश दिन चाहन्छु भनेपछि हाम्रो जीवनमा थुप्रै समस्याहरू आउँछन्, तर त्यो समस्याहरूको हामीले समाधानको तर्फ लाग्ने, हामीले हतारेर कहिले पनि केही पनि निर्णय गर्ने होइन। र जिन्दगीमा मान्छे भनेको जिन्दगीमा थुप्रै गल्तीहरू हुन्छन् र गल्तीहरूलाई सुधार्ने अवसर पनि हुन्छन् हामीसँग। तसर्थ हामीले बेलैमा आफ्नो गल्ती सुधार्नुपर्छ, आफूले गरेका मिस्टेकहरूको रियलाइज गरेर रियलाइजेसन गर्दै जिन्दगीमा अघि बढ्नुपर्छ र आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ।
हजुर, धन्यवाद प्रियंकाजी, तपाईँ आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमलाई एकदमै राम्रो गराइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले कुरा गर्यौँ युवाका, बालबालिकाका, त्यसै गरेर किशोर किशोरीका। हजुरलाई यो हाम्रो छलफल कार्यक्रमले केही नयाँ सोच्न बाध्य बनायो होला भन्ने आशा गरेका छौँ। हामी अर्को हप्ता पनि फेरि यस्तै नयाँ समसामयिक घटनाहरू, विषयहरू ल्याएर फेरि पनि छलफल गर्ने नै छौँ। त्यसैले रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज सुन्दै गर्नुहोला र साथै कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिरहनुहोला भन्दै हामी बिदा हुन्छौँ। नमस्कार।